भिजिटर तिलक सिलवाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। यस च्यानलले यहाँहरूलाई चाहिँ नयाँ नयाँ भिडियोहरू प्रस्तुत गरिरहेको छ। आज पनि मैले तपाईँहरूलाई एकदम नौलो, एकदम सान्दर्भिक नौलो विषय प्रस्तुत गर्न गइरहेको छु। यस च्यानललाई सब्सक्राइब गरेर बढीभन्दा बढी दर्शक महानुभावहरू समक्ष पुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आज म यहाँ यो छोरेपाटनको डेभिज फल्समा आइरहेको छु है। अब यहाँ हेर्नुहोस्, यो माछापुच्छ्रे हेर्नुहोस् है। यो माछापुच्छ्रे चाहिँ हिमालको चाहिँ आकार बनाएर यहाँ चाहिँ राखिएको छ हेर्नुहोस् है। आर्टिफिसियल हो यो है, नेचुरल होइन। हेर्नु अब यो दृश्य मैले अब तपाईँहरूलाई सिधा अब धेरै नबोलाइकन मैले यो डेभिस फल्सको चाहिँ छहरो देखाउन चाहिँ गइरहेको छु हेर्नुहोस् है। अब यो चाहिँ पैसा खसाल्ने पोखरी हो यो है, सिक्काहरू खसाल्ने पोखरी हो यो है। अब त्यो मनोकामना भगवतीको चाहिँ मन्दिर है, होइन। अब यो हावा घर अरे, हावा घर, यहाँ बसेर मजाले हावा खाने है। ल हेर्नुहोस् है, अब यो कति सुन्दर एरिया छ हेर्नु त। ऊ पर्यटकहरू आइराख्नु भएको छ। आज त यहाँ त चाहिँ अचम्मैको चाहिँ ऊ छ के, तपाईँहरूलाई त्यो छहरो देखाएपछि तपाईँहरू दौडेर आउने बनाइदिन्छु मैले है, तपाईँहरू आउँ भन्ने लाग्ने बनाइदिन्छु। हेर्नुहोस् है, म तपाईँहरूलाई चाहिँ प्रत्यक्ष रूपमा नजिकै लगेर दर्शक महानुभावहरू हेर्नुहोस् है। अब हेर्दै जानुहोस्, हेर्दै जानुहोस्। ल तपाईँहरूलाई मैले छक्क पर्ने तरिकाले अब यहाँ देउताका आकारहरू छन् है, यी देउताका आकारहरू हुन् है। म तपाईँहरूलाई चाहिँ नजिकै त्यो छहरो हो, उर्लेको छहरोको नजिकै लिएर जाँदैछु है। अब यहाँबाट चाहिँ जाने हो है। ल हेर्नु, ओहो हेर्नुहोस् त, ओहो ए यो छहरो, ल हेर्नुहोस् यो फेवातालको पानी माथिबाट हेर्नुहोस् त, यो महासागर यो, ओहो ल हेर्नुहोस् त, ए धुवाँ निस्केको छ, धुवाँ निस्केको छ, ल हेर्नुहोस् है। ओहो अब यो डेभिस फल्स भन्ने यही हो है, डेभिस फल्स हेर्नु है, डेभिस फल्स, डेभिस खसेको ठाउँ अरे यो है, डेभिस फल्स भन्ने यही रहेछ हेर्नुहोस् है। ल हेर्नुहोस् त, यो फेवातालै चाहिँ आएछ क्या यहाँ है, फेवातालै पुरै आएछ हेर्नु है। ल हेर्नु है, हिउँदमा यो अलि सानो हुन्छ है। अब यहाँ अहिले हेर्नुहोस् त बर्खामा, ओहो यो त अचम्मैको लीला रहेछ हेर्नुहोस् त। अब यो त्यो जमिनभित्र पस्यो होला हेर्नु है, यहाँबाट जमिनभित्र पसिया छ। यो गुप्तेश्वर गुफाभित्र हुँदै तल फुर्से खोला चाहिँ गएछ हेर्नु, पुरै लुकेर गइरहेछ है। यो फेवातालको चाहिँ पानी पुरै लुकेर फुर्से खोला मिसियो छ हेर्नु, हेर्नुहोस् त। ओहो यहाँको वरिपरिको वातावरण यस्तो छ ल हेर्नु है। ओहो नि यो त अपरम्पारै छ, अपरम्पारै। यो डेभिस फल्स है, डेभिस खसेको ठाउँ अरे है। यो पातले छाँगो, यो नेपाली भाषामा पातले छाँगो भन्छन् खास हो है, तर यसलाई अङ्ग्रेजीमा डेभिस फल्स अरे है। मैले तपाईँहरूलाई अलि माथिबाट चाहिँ अलि टाढाबाट त्यो दृश्य खिचेर देखाएको थिएँ। मैले अहिले तपाईँहरूलाई चाहिँ नजिकै लिएर जाँदैछु है, तपाईँहरूलाई नजिकै लिएर जाँदैछु यो सिँढी सिँढीबाट है, तपाईँहरूलाई चाहिँ नजिकै लिएर जाँदैछु। हेर्नुहोस् यति चाहिँ सुन्दर दृश्य छ हेर्नुहोस् है, यति सुन्दर दृश्य छ। ओहो यो त अकल्पनीय छ हेर्नु, त्यो पानी कसरी त्यहाँभित्र अटेको छ है, त्यहाँ त्यो पानी कसरी अटेको छ भन्ने अचम्मै लाग्छ क्या हेर्नुहोस्। आज त यो मैले पनि त्यहाँ देखाएको थिइनँ हेर्नुहोस् है। यो आज मैले यत्रो पानीको चाहिँ छिरा आजै फर्स्ट टाइम देखेको। ल यति ठुलो छिरा कहाँ अटेको छ है। ल हेर्नुहोस् है, म अब नजिकै लान्छु है तपाईँहरूलाई। ओहो ल पुरै आकाशबाट पानी पनि आएछ, यो आकाशबाट पानी, यो पुरै डेभिस फल्सको पानी हेर्नुहोस् है। ओहो नि हेर्नुहोस् त, अब म तपाईँहरूलाई नजिकै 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 ल्याएर, ओ यो चाहिँ यो महासागर हेर्नुहोस् त, ए पुरै पुरै ल हेर्नुहोस्। ओहो यो कसरी अट्यो त यहाँभित्र जमिन मुनि, यो त अकल्पनीय भयो, यो अकल्पनीय हेर्नुहोस् है। ल हेर्नुहोस् यो चाहिँ धुवाँ उडेको धुवाँ, डेभिस फल्स ल हेर्नुहोस् है, डेभिस खसेको ठाउँ कति खतरा हो। हो नि यस्तो ल हेर्नु, यो त हेर्नुहोस् है, तपाईँहरूलाई म प्रत्यक्ष देखाएको छु। ल हेर्नुहोस् है, यस्तो अवस्था देख्न चाहिँ बिरलै पाइन्छ हेर्नु है। तपाईँको यो अकेजनल्ली हो, यो अकेजनल्ली आज चाहिँ देख्न पाइएको हेर्नुहोस् है। आकाशबाट वर्षा धेरै भयो है, वर्षा भएपछि अब यहाँ चाहिँ फेवाताल पुरै अब खोलेर तल चाहिँ गेट खोलेर पठाइदिएछ है। ल हेर्नुहोस् त, ओहो हेर्नुहोस् त, मैले त नजिकै लिएर आएर खिचेको छु। ल हेर्नुहोस् यो महासागर, यो फेवातालको महासागर हेर्नुहोस् है, फेवातालै चाहिँ पुरै आएछ। ओहो ल हेर्नु, फेवातालै आएछ यार, कसरी अट्याएको छ यहाँ? तल नअटेर तल चाहिँ त्यो जुन प्वाल छ नि प्वाल, त्यसमा नअटेर पुरै चाहिँ तपाईँको माथि चाहिँ पुरै ठोकिएर आएको हो यो धुवाँ निस्क्यो छ हेर्नुहोस् है। ओहो हेर्नुहोस् त, ए ल हेर्नु, म नजिकै एकदम नजिकै आएको छु ल हेर्नुहोस् है। ओहो नि ल, यस्तो अवसर चाहिँ कहाँबाट पाइन्छ यस्तो देख्न यार है। यहाँ त आएर दायाँ बायाँ चाहिँ सतर्क भएर हेर्नुपर्छ है, एकदम खतरा रहेछ है, एकदम सतर्क भएर हेर्नुपर्छ हेर्नुहोस् है। ओहो नि हेर्नुहोस् त, ल हेर्नु, मैले त अझै नजिक ल्याएँ। ए ल हेर्नुहोस्, ल हेर्नुहोस्, ओहो नि, ए महासागर, पुरै महासागर हेर, महासागरै खस्या रहेछ। ल हेर्नुहोस् त, ए मलाई रुझायो, पुरै मलाई रुझायो। ल हेर्नुहोस्, महासागरै खसेको यार। ओहो हेर्नुहोस् त, ओहो यहाँ तलबाट निस्केको चाहिँ पानी, ल हेर्नु, तलबाट निस्केको पानी हेर्नुहोस् त। ओहो काली लाग्दो छ, काली लाग्दो छ। ठ्याक्क तल त्यो माथिबाट चाहिँ छिरो खसेको छ, त्यो छिरो नअटेर माथि फर्केर आइरहेको छ हेर्नुहोस् है। ल हेर्नुहोस् त, ओहो नि ल हेर्नु, ए माथि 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 आइरहेछ। त्यो तल चाहिँ त्यो ठाउँले नपुगेर पुरै ढुङ्गा ठोकिएर हो हेर्नुहोस् है। ओहो बाफ्रे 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 बाफ्रे, हेर्नुहोस् त यो अपरम्पार यो लीला यार, यो कसरी धानेको छ यो यहाँको चाहिँ जमिनले। यो जमिन माथि त केही भएको छैन, माथि मान्छे हिँड्न नि भएको छ, घरहरू पनि छन्, सबै छन् है, बाटो पनि छ है। ल हेर्नुहोस् त कसरी धानेको छ यो महासागर। ल अचम्मै छ, यो दैवी शक्ति नभएर के हो त यो? यो दैवी शक्तिकै लीला हो हेर्नु, यो दैवी शक्तिले अड्याएको, नभए यत्रो पानी तलबाट जाँदा माथि चाहिँ जमिन भाँचिने ओर्ने केही गरेको छैन हेर्नुहोस् है। दैवी शक्ति नै हो यो हेर्नुहोस् है, दैवी शक्ति हो है यो। अब यो चाहिँ यसको विश्वास मान्नै पर्छ हेर्नुहोस्। दर्शक महानुभावहरू हेर्नुहोस् त, ल हेर्नुहोस् है, ल हेर्नु, ल हेर्नु, ल हेर्नु। अब यो दैवी शक्ति नभएर के हो त हेर्नु है। यत्रो चाहिँ तपाईँको धुवाँ आउने माथि चाहिँ धुवाँ आउने चाहिँ तल ठोकिँदाखेरि जमिनलाई केही हुँदैन हेर्नु है, जमिन केही हुँदैन, भाँसिने ओर्ने केही भएको छैन हेर्नु। माथि मजाले माथि मान्छे हिँडिराखेका छन् हेर्नु, घरहरू छन्, संरचनाहरू छन् है। अब यो दैवी शक्ति नभएर के हो त? ओहो ल हेर्नुहोस् त, हो कि होइन? ल भन्नुहोस् त, तपाईँहरूले हेर्नु न, पुरै फेवातालै पुरै चाहिँ घर लम्मै पुरै गेट खोलेर आइरहेछ त है। माथि फेवातालले त्यो गेटले धान्न नसकेर पुरै आइरहेछ यहाँ। ल हेर्नुहोस् है, ल यो त दैवी शक्ति होइन त। ल तपाईँहरूका पुरै प्रत्यक्ष देखाएको छु त मैले है, अन्यथा त होइन। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, देख्नुभयो, दैवी शक्ति नै हो हेर्नुहोस् यो। दर्शक महानुभावहरू देख्नुभयो नि, मैले अति नजिकै लगेर देखाएँ है, देखाएँ होइन। अझै पनि तपाईँहरूलाई चाहिँ कौतूहल लाग्न सक्छ। ल हेर्नु, उर्लेको चाहिँ महासागर मैले यताबाट चाहिँ धुवाँ आइरहेछ है। अब त्यताबाट चाहिँ पुरै धुवाँ त पुरै उर्लेर आइरहेछ। ल हेर्नुहोस् है, माथिको बाफ हो त, बाफ पुरै त्यो उछिटिएर चाहिँ तपाईँको त्यो ढुङ्गामा ठोकिएर अनि त्यो माथि चाहिँ फर्केको हो यो है। ल हेर्नु, अब यस्तो चाहिँ अब अचम्मै छैन त। त्यो जमिनले कसरी धानेको छ भने के, त्यो तल कति कति कडा पत्थर होला है, कति पत्थर चाहिँ कडा पत्थर होला भने के। अब यो गुप्तेश्वर गुफाभित्र खसेर त्यहाँबाट चाहिँ भित्रभित्रबाट फुर्से खोलामा मिसिएछ हेर्नु। मैले अघिल्लो भिडियोमा तपाईँहरूलाई देखाएको थिएँ नि, फेवातालको पानी फुर्से खोलामा भनेर, यही पानी हो हेर्नु, यही पानी हो है। यही पानी भित्रबाट चाहिँ तपाईँको लुकेर फुर्से खोलामा पुगेको छ है। ल हेर्नुहोस्।
ल हेर्नु, तल यसरी चाहिँ तपाईँको चाहिँ पुरै जमिनभित्र त्यत्रो महासागर छिरेको छ है। तल है, तल यसरी चाहिँ तपाईँको पुरा ढुङ्गामा ठोक्किँदै चाहिँ फेवातालको चाहिँ पानी उर्लेर आएर महासागर भनेर चाहिँ तल चाहिँ भित्र भित्र छिरेको छ। ल हेर्नुहोस्, माथि चाहिँ धुवाँ उडिराखेको छ है, धुवाँ उडेको छ यो पुरै पानी ठोकिएर। अब यहाँ चाहिँ तपाईँको बाहिर माथि हेर्नुहोस् त, अब यस्ता संरचना छन् ल है। अब यी चाहिँ संरचना माथि केही भएको छैनन्, यी संरचना तपाईँको यहाँ केही भएको छैन। अब यी यहाँ मुनिबाट चाहिँ गइरहेको छ, हेर्नुहोस् है, म देखाइदिन्छु। अब तपाईँहरूलाई त्यो पानी गएकै माथिबाट म देखाइदिन्छु है। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् ल, त त्यहाँ देख्नुभयो पानी छ, पानी छैन नि। ल हेर्नुहोस् है, पुरै माथि बोट बिरुवा छन् ल, त्यहीँ मुनिबाट गइरहेको छ ल है। अब त्यत्रो पानी, महासागरको पानी तपाईँको यस मुनिबाट गइरहेछ भने यो शक्ति होइन, यो दैवी शक्ति हो, यो गुप्तेश्वर गुफाको चाहिँ शक्ति हो हेर्नुहोस् है। त्यो दैवी शक्तिले गर्दा यस्तो भएको हो, नभए त भाँसिहाल्थ्यो नि त। हेर्नुहोस् है, त्यही पानी जानेको माथिको बाटो है। ल हेर्नुहोस् है, अब यस्तो भएपछि अब यो दैवी शक्ति होइन। अब यहाँ यी पुरै संरचना छन्, यी संरचना हुन् यी है। अब यत्रो चाहिँ अब संरचना बनाएर है, अब हिमाल पनि बनाइएको छ यहाँ है, माछापुच्छ्रे है। अब यो संरचना यहाँ छ है। अब यसरी चाहिँ तपाईँको अब यो यस्तो राम्रो चाहिँ माथि चाहिँ संरचना विकास भएको छन् है। त्यो हुनाले चाहिँ अब यो चाहिँ दैवी शक्ति हेर्नको लागि तपाईँहरू पनि आउँदा हुन्छ है। तपाईँहरू पनि आउनुहोस्, हेर्नुहोस् है, आफ्नै आँखाले पनि हेर्नुहोस्। तर तपाईँहरूलाई मेरै आफ्नै आँखाले हेरे जस्तो मैले बनाइदिएको छु है। मैले चाहिँ यस्तो बनाउँछु कि पुरै आफ्नै आँखाले चाहिँ देखे जस्तै बनाइदिएको छु। हेर्नुहोस्, धुवाँ उडेको देखाइदिएको छु मैले है। अब हेर्नुहोस् है, कुनै चाहिँ मैले केही कुरा बाँकी राखेको छु, केही बाँकी राखेको छैन है। हेर्नु है, अब यस्तो चाहिँ तपाईँको चाहिँ अब यो त भगवान्को लीला हो है, यो भगवान्कै लीला हो। दर्शक महानुभावहरू, मैले यहाँहरूलाई स्थलगत रूपमा यो डेभिज फल्स, नेपालीमा पातले छाँगोको प्रत्यक्ष प्रसारण गरेर यहाँहरूलाई चाहिँ दृश्यावलोकन गराएँ। अब हेर्नुहोस्, अब यो महासागर उर्लेर आएर यो डेभिज फल्समा खसेको छ। डेभिज फल्सबाट गुप्तेश्वरमा, गुप्तेश्वरबाट फुर्से खोलामा है। अब यो अपरम्पार लीला मैले तपाईँहरूलाई देखाइसकेँ है। अब भिडियो हेर्नुहोला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकन थिचेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला। धन्यवाद।